Hey guys, welcome back to my channel. अनि हिजो चाहिँ मम्मी गाउँ जानुभयो, अनि त्यसपछि आज चाहिँ म र बहिनी मात्रै थियौँ। अनि बहिनी पनि आज बिहान बिहान स्कुल गइसकेछ, अनि म एक्लै छु। अनि मेरो अब कति धेरै काम छ नि होइन, त्यही हो। अनि अहिले चाहिँ म पहिला बेड मिलाउँछु, अनि त्यसपछि नुहाउनु पर्ला। सकेँ। अब चाहिँ I'm going for bath होइन, म नुहाउनु पऱ्यो पहिला, अनि नुहाएपछि बल्ल म आफ्नो ब्रेकफास्ट खान्छु। सो म नुहाउन गएँ। सो म चाहिँ नुहाइसकेँ, अब चाहिँ हल्का आफ्नो स्किन केयर गर्छु म, अनि त्यसपछि चाहिँ ब्रेकफास्ट बनाएर खानु पर्ला। स्किन केयर सबै गरिसकेँ। Now I make breakfast. So मैले एप्पल र ग्रिन टी लिएको छु, अनि म चाहिँ ब्रेकफास्ट एकदमै लाइट गर्नेवाला छु। सो पहिला म खान्छु। So I'm done with my breakfast. अनि मैले ब्रेकफास्ट खाइसकेर लिभिङ रुम पनि हल्का मिलाइसकेको छु। अनि अब म एकैछिन मोबाइल हेर्छु होला, अनि त्यसपछि म खाना बनाउनु स्टार्ट गर्छु, अनि खाना बनाएर खान्छु। सो लन्चमा चाहिँ म आफ्नो लागि रोटी बनाउँदैछु, लाइक रोटी नै खानेवाला छु म। अनि एक्लै नै छु, त्यही भएर यत्रो माम किन बनाउनु भनेर चाहिँ रोटी नै बनाउँदैछु। तिन चारवटा रोटी मात्रै बनाउँछु होला, हेर्नुहोस्। सो मेरो रोटी चाहिँ पाकिसक्यो। मैले चाहिँ तिनवटा चारवटा बनाएको थिएँ। अनि मटन करी, आज चाहिँ मटन खान मन लागेर मैले मटन ल्याएर पकाएँ। अब रोटी र मटन खान पऱ्यो तातो तातो। सो म चाहिँ पहिला लन्च खान्छु, किनभने मलाई भोक लागिरह, अनि 12 बजिसकेको छ अहिले। त्यही भएर मैले ब्रेकफास्ट बिहानै खाएको लगभग 9:30 बजीतिर खाएको, अनि अहिले चाहिँ कति 12 बज्न लागिसक्यो। सो म खान्छु। सो मैले माम खाइसकेँ, अनि अब लिँदैछु अचार घाममा राख्नको लागि। अयो, यसलाई चाहिँ लिएर घाममा राख्नु पऱ्यो। हातमा पिचिक्क निस्क्यो यहाँ तेल, मेरो कपडा नि फोहोर होला। Oh my God, wait. So yeah, putting this in घाम। यो चाहिँ मैले बनाएको अचार हो है गाइस। This is मुलाको अचार, this is अमलाको अचार। चाख्ने भए मेरो घरमा आउनुहोस्। सो अब चाहिँ म सुत्न पर्यो, किनभने मलाई निद लागिरहेको छ। खाना खाएपछि म सुतिहाल्न पर्ने हो। म अघि खाना खाएर, अघि नै खाएको मैले खाना चाहिँ, अनि खाना खाएर म मम्मीसँग एकछिन गफ गरेँ। मम्मी पनि पुग्नु भएछ। अनि गफ गाफ गरिसकेपछि चाहिँ अनि म चाहिँ बसेर अनि अब चाहिँ मलाई निद लागिरह। सो म एकछिन सुत्छु, अनि सुतेर उठेपछि फेरि खाजा बनाएर खानुपर्छ होला, कि त बाहिरबाट लिएर खान्छु कि खान्छु, I don't know. अनि मैले चाहिँ मेरो वेट लस जर्नी हजुरहरूसँग सेयर गर्छु भनेको थिएँ। अनि त्यसको लागि चाहिँ मलाई वेट मसिन चाहिन्छ होइन। अनि त्यो चाहिँ अहिले घरमा छैन। अनि त्यसपछि मैले यता वरिपरि सोधेको, यतातिर नपाउँदो रहेछ। त्यही भएर मैले दराजबाट अर्डर गरेको छु। अनि आउँदा आउँदा 2-3 दिन लाग्छ होला। त्यही भएर चाहिँ म मेरो जर्नी चाहिँ यो भिडियो पछिकोमा अथवा त्यसपछिकोमा गर्छु। त्यो मसिन आयो भने चाहिँ मेरो वेट कति छ र एभ्री डे कति कति हुँदै हुनेवाला छ भनेर चाहिँ हजुरहरूलाई सेयर गर्नेछु। अनि मेरो डाइट अनि अब एक्सर्साइज के गर्छु वा गर्दिनँ, त्यो सबै नै सेयर गर्नेछु हजुरहरूलाई। सो या, म चाहिँ अहिले सुत्छु अनि एकैछिनपछि उठ्छु। सो गाइज, म चाहिँ सुतेर उठेँ अनि it's already 4 होइन, 4 बजिसक्यो। अनि मैले चाहिँ अघि भर्खरै चाउमिन लिएर आएको बाहिरबाट। अब यो खाजा खान्छु यो, अनि त्यसपछि माम पकाउन तयारी गर्छु। मैले भाँडा नि माझिसकेको छु, उठेर माझेँ, अघि नै माझेँ, अनि बाहिर गएर यो ल्याएर आएको।
सो अब यो खान्छु अनि त्यसपछि चाहिँ खाना बनाउने बिस्तारै तयारी गर्दै गर्छु, किन भनेपछि बहिनी आउँदा आउँदा अलिकति ढिलो त ढिलै हुन्छ, तर माम पहिलेदेखि अब बिस्तारै पकाउँदै गऱ्यो भने अब मेरो केही काम पनि छैन। That's why म चाहिँ माम पकाउँछु। सो या त्यही हो। अब म यो खान्छु पहिला तातो तातो, अनि त्यसपछि बल्ल खाना बनाउने तयारी गर्छु। हेरौँ अब। सो गाइज, मैले माम बसालिसकेँ अनि त्यसपछि तरकारी पनि सबै काटेर रेडी छ। यो कली आलु अनि त्यसपछि प्याज, खोर्सानी अनि लसुनको पत्ता अनि टमाटर अनि यो लसुन चाहिँ पिसेर राखेको। अनि अब कराई बसालेको छु, कराई तातिन्छ अनि त्यस छ 5:30। अनि बहिनी चाहिँ आउँदा आउँदा 7 बज्छ जस्तो छ, किनभने उसको इभिनिङ क्लास छ। अनि अब चाहिँ बहिनी आउँछ अनि त्यसपछि अनि हामी खाना खान्छौँ। एकछिन अब म बहिनीलाई वेट गर्छु। मोबाइलमा पनि चार्ज छैन, मोबाइल चार्जमा राखिदिन्छु अनि त्यसपछि बहिनीलाई वेट गरेर बस्छु। सो गाइज, अहिले चाहिँ 7 बजिसक्यो र स्मृति पनि आइसक्यो। म उसलाई अब खानासाना पस्किएर दिन्छु। के हो मस्किएको फेरि? कस्तो खाना? कस्तो मनै नभए जसरी मिठो भने के भन्न? चट्ट मिठो लाग्दैन भने चाहिँ आफै बनाउने के? अब कस्तो लास्टलाई भन्, कस्तो छ तरकारी? खा त अलि तरकारी खान, भात त भातै हुन्छ तरकारी।
मिठो दाल नभएर चाहिँ।
आफै बनाउने भोलिदेखि दाल। सो मलाई चाहिँ त्यस्तो भोक लागेन, किनभने अघि न भर्खर मैले खाजा खाएको थिएँ, त्यही भएर त्यस्तो धेरै भोक लागेन। अनि त्यही भएर म अहिले माम खान्न, मलाई खान मन छैन। अनि अब चाहिँ म जान्छु सुत्न, किनभने मलाई खै किन कस्तो के अर्कै अर्कै के अल्छी लागेको भनौँ कि थकाइ लागेको भनौँ होइन, यस्तो निद लागेको लागेको छ। अनि अब म सुत्न गइहाल्छु। अनि अब एकछिन मोबाइल हेर्छु होला, अनि मोबाइल हेर्दा हेर्दै सुतिहाल्छु एकैछिनमा। सो या, म मेरो यो भ्लग यहीँ सकाउन चाहन्छु। If you like my video, please do like, share and subscribe my channel. अनि अर्को भिडियोमा भेटौँला।